मोबाइल चोरेर भागेको थियो अनि हामी अनि चार भाइ बिना 7 दिनसम्म भोकै बस्यौँ।
काफल खाने कुइया मरुला झुम्किरी सिसाकी गोलीले, सिसाकी गोलीले ऐ लाग्दैन यहाँ बढ्दै।
म सानो थिएँ अनि बाबा बित्या 4 वर्ष भयो।
भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा।
ए, गीत सुनिसकेपछि पिट्छन् पनि तपाईँहरूलाई?
कोही त लात्तै लात्तै लान्छन्, कोही त पैसै लैजान्छन्।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो जनजनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने जनलाई।
कोही पनि छैन, चामल खाने पनि छैनन्, केही पनि अन्न छैनन्, भोकै बस्छन्।
चामल खाने चामल छैन, कपडा लाउन पनि छैनन्। अहिले उहाँ दाइले किनिदिनु भयो,
उहाँ दाइले त अहिले यस्तो गर्नुभयो, लाउनु दिनुभयो।
भाग पढ्न सक्दैनौ भन्छन् अनि भिखारी भन्छन् अनि हामीहरू आइजान्छौँ।
भिखारी हामीलाई दुःख लाग्छ, हामीहरू आइदिन्छौँ।
ल।
काफल खाने कुइया मरुला झुम्किरी सिसाकी गोलीले, सिसाकी गोलीले ऐ लाग्दैन यहाँ बढ्दै गयोला झुम्किरी, तो तिम्रो बोलीले, तो तिम्रो बोलीले, जबुवाले त गाडा परदेश हुनुलो, माया कि जालैमा खरबार हुनुलो, माया जालैमा खरबार हुनुलो। टकटकाटीको कमला बाटोले लगाए, परदेश मुलुटा मेघहरू भुलाए, नेपालगञ्ज सहर रैमाला झुम्किरी, पानी पर्यो टिङमा, पानी पर्यो टिङमा, रोपौला पिरमको फुलला झुम्किरी, अब आउने दिनमा, अब आउने दिनमा, नार नार ना ओ ओ नार नार ना।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा। अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ।
इसराले बोलाउनु पर्दैन, माया भए हेराउनु पर्दैन,
अनलाइन टिभी नेपालमा आज हामीले दैलेखबाट आएका बाल प्रतिभाको यो विशेष प्रस्तुति तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। हामीबीच हुनुहुन्छ दैलेखबाट काठमाडौँसम्म आएका यी तीनजना बाल प्रतिभा।
माया भए हेराउनु पर्दैन।
उहाँहरूसँग थोरै परिचय गरौँ।
कान्छी कान्छी नमस्ते नमस्ते।
तपाईँहरूलाई स्वागत छ अनलाइन टिभी नेपालमा।
नमस्ते,
तपाईँको परिचय दिनुहोस् त।
सुनिल बादी।
तपाईँको?
मेरो नाम विकास बादी।
रविन्द्रवादी।
उहाँहरू चाहिँ वादी समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ। नेपालको पश्चिम नेपालमा वादी समुदायको बाहुल्यता रहेको छ र उहाँहरू अहिले यसभन्दा अगाडि चाहिँ सडकमा गीत गाउँदै आउनुभएको थियो र अहिले भने उहाँलाई काठमाडौँसम्म ल्याइदिनु भएको छ। उहाँलाई काठमाडौँसम्म ल्याइपुर्याउने एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुन म आग्रह गर्दछु। तपाईँ पनि अगाडि आइदिनु होला। उहाँहरूलाई कसरी काठमाडौँ ल्याइपुर्याउनु भयो, के थियो उहाँहरूको पहिलाको अवस्था, तपाईँले कस्तो अवस्थामा फेला पार्नु भएको थियो, त्यो बारेमा थोरै बताइदिनुहोस्।
अनलाइन टिभी नेपालमा सम्पूर्ण दर्शकहरूमा फेरि पनि नमस्ते। यी भाइहरूलाई चाहिँ सुरुमा त मैले फेसबुकमा हेरेको थिएँ।
पहिला तपाईँको परिचय दिनु होला।
म चाहिँ अब भनिहालेँ सम्राट चौलागाई। म चाहिँ सानो गीत पनि गाउँछु र सङ्गीत पनि गर्छु। मैले चाहिँ अब मेरो पनि अब दुःखका कुराहरू त धेरै छन्। मैले चिया बेच्ने यताउता दुःख गरेरै मैले यो भनौँ न यो फिल्डमा सङ्घर्ष गरिरहेको छु र आफू पनि गीत गाउँछु। आफूभन्दा जो मध्यमवर्गीय छ, जो गीत गाउन नसक्ने छ, उहाँहरूलाई पनि म गीत गाउन दिन्छु। मेरो सङ्गीतमा म गीत गाउन दिन्छु र म उहाँहरूलाई आफ्नै पैसा खर्च गरेर होइन, उहाँहरू त सक्नुहुन्न, कोही सक्नुहुन्न, म पनि धेरै सक्ने त होइन, भए पनि आफ्नो सपना पुरा नभए पनि अरूको सपना पुरा होस् भन्ने एउटा धारणा मैले बोकेर चाहिँ भाइहरूलाई चाहिँ फेसबुकमा हेरेको थिएँ, उहाँहरूको लाइभ हेरेको थिएँ, भनौँ न फेसबुकमा मैले हेरेको थिएँ। मलाई अत्यन्तै भनौँ न पीडादायक भनौँ न, कस्तो एकदम उहाँहरूको गीतै मिठास होइन, अनि तपाईँको त्यो एकैचोटि एकै लयमा गाउने, म त छक्क परिरहेको थिएँ कस्तो मजाले गाउने भाइहरू। अब उहाँहरूसँग कसरी भेटौँ, कहाँ गएर भेटौँ भनेर बल्ल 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 लास्टमा चाहिँ तपाईँको हाम्रो A1 टेलिभिजनको सरले हाल्नु भएको रहेछ भिडियो। अनि उहाँबाट मैले चाहिँ भनौँ न खबर उहाँले फोन नम्बर छोड्नु भएको छ। अनि मैले सहयोग गर्ने चाहिँ चाहेँ, भाइहरूलाई सहयोग गर्न चाहेँ र सर म यस्तो गर्दैछु भने पछाडि भाइहरूलाई मैले काठमाडौँ लिएर आउनलाई उहाँ गएँ, गाउँमा गएँ। अनि अगाडि फोन गरेको थिएँ, दिदीहरूलाई बोलेँ, उहाँको मम्मीहरूसँग बोलेँ, हुन्छ भन्नुभएको थियो। उहाँहरू पनि बोल्नु भएको थियो, आजै आउनुहोस्, अहिले आउनुहोस्, हामीलाई जसले पनि झुटो बोलिरहेछ भनौँ न, ठुल्ठुला व्यक्तिहरू पनि आउनुभएको थियो, जहिले पनि अब आज लान्छु भोलि लान्छु भनेर पनि 1-2 वर्षसम्म गायब हुनुभयो। तपाईँ पनि त्यस्तो नगर्नु होला, हामीलाई काठमाडौँ अहिलेसम्म देखाएको छैनौँ दाइ, हामीलाई जसरी भए पनि काठमाडौँ लानु भनेर भाइहरूले भन्नुभयो।
अनि तपाईँले हिजो उहाँलाई काठमाडौँ ल्याइदिनु होइन?
हजुर, अस्ति हामी उताबाट आयौँ भन्नाले हिजो बिहान आइपुगेको थियौँ।
ठिक छ। अब यसपछि उहाँहरूको गीत रेकर्डिङको प्रक्रिया के छ भन्ने बारेमा पनि गफ गरौँला। तपाईँबाट म गफ सुरु गर्छु। कस्तो लागिरहेछ काठमाडौँ?
खुसी लागिरहेछ, राम्रो लागिरहेछ।
खुसी लागिरहेछ। तपाईँ यसभन्दा पहिला काठमाडौँ आउनु भएको थिएन?
आउनु आएको थिएन अनि अब हामीहरूलाई उहाँ दाइले सम्राट चौलागाईले ल्याउनु भयो अनि हामीहरूलाई अहिले यस्तो गीत गाउन लगाउनु भयो, हामीलाई नयाँ कपडा किनिदिनु भएको छ, साथीको दबाई गरिदिनु भएको छ अनि हामीलाई बहुत खुसी लाग्यो।
कपाल पनि काटिएछ होइन?
कपाल पनि काटिदिनु भएको
यो के लाइनिङ हो? अलिकति देखाइदिनुहोस् त। उहाँ लाइनिङ हान्नु भएको रहेछ।
छ।
ए, अनि तपाईँ घरमा को को हुनुहुन्छ नि?
बाबा, मम्मी, भाइ, बहिनी, म।
के भनेर आउनु भएको घरबाट?
घरबाट बाबा चाहिँ इन्डिया जानुभएको छ काम गर्न। हामीहरू पैसा नभएर हामीहरू कमाएर चामल सामल किन्छौँ अनि मम्मीहरूलाई पाल्छौँ। अनि उहाँ दाइ जानुभयो र अनि हामीलाई ल्याएर आउनुभयो, बहुत खुसी लाग्यो।
मम्मीलाई के भन्नुभएको छ त तपाईँ काठमाडौँ आउँदै गर्दाखेरि? मम्मी म गीत गाएर फर्किन्छु भन्नुभयो कि म काठमाडौँतिरै बस्छु भन्नुभयो कि
काठमाडौँतिर बसेर पढेर अनि पछि ठुलो मान्छे भएर आउँछु भनेर
अनि के भन्नुभयो मम्मीले?
ल ल हुन्छ भन्नुभयो। खुसी हुनुभयो मम्मी पनि।
ठिक छ। अनि के छ तपाईँको हालखबर?
ठिकै छ।
दुईजना चाहिँ बराबर हो, ऊ चाहिँ अलिकति ठुलो जस्तो छ होइन?
सम्राट दाइले हामीलाई उहाँ हाम्रो लागि भगवान हुनुहुन्छ। अनि उहाँले हामीलाई काठमाडौँ देखाउनु भयो, सबैजना आउनुभयो, के तल्लो ढुन्सी सबैजना आउनुभयो। अनि यस्तो भन्नुभयो, बाबु तिमीलाई म 2 महिनामा काठमाडौँ लिन्छु, काठमाडौँ लिएर पढाउँछु, गायक बनाउँछु, अनि तिमी मम्मीलाई पनि घर हालिदिन्छु, सब हालिदिन्छु भन्नुभयो कृष्ण कर्णले। तर उहाँ कृष्ण कर्णले उहाँ अनि केही हामीलाई केही पनि अरू भएन, गइजानु भयो, ढाड्नु भयो।
कसले? ए, कृष्ण कणेल पनि जानुभएको थियो?
अनि सम्राट दाइले हामीलाई अहिले यहाँ काठमाडौँ देखाउनु भयो, उहाँ खुसी लाग्यो धेरै न उहाँ। अनि म काठमाडौँ आएर अनि
कस्तो रहेछ त काठमाडौँ?
राम्रो लाग्यो। अनि राम्रो
कता कता घुम्नुभयो हिजो आउनु भएको?
अन्त प्लेन उड्ने ठाउँ पनि देखाउनु भयो
धेरै ठाउँ घुमाउनु भयो उहाँ दाइले, पैसा पनि खर्च गर्नुभयो हाम्रो लागि, धेरै पैसा खर्च गर्नुभयो।
हो?
उहाँलाई
अब कुन गीत रेकर्ड हुन्छ त तपाईँहरूको थाहा छ तपाईँहरूलाई?
नै।
थाहा छैन।
थाहा छैन। अब तपाईँको के छ खबर?
ठिकै छ।
यो के के लगाउनु भयो?
मलाई
के लेखेको छ यहाँ थाहा छ?
I love you लेखेको छ।
I love you लेखेको रहेछ नि त। के हो I love you भने?
केटीलाई औँला हाल्ने यस्तो यस्तरी यस्तरी
के अरे I love you भने? I love you भने केटीलाई यस्तरी अँगालो हाल्ने हाले हा।
नै
नै
अनि तपाईँ घरमा को को हुनुहुन्छ?
मम्मी, भाइ, बहिनी।
ए, तपाईँ चाहिँ जेठो छोरा। कति वर्ष हुनुभयो तपाईँ?
म 11 12तिर लागेँ,
ए, 12-13 वर्ष हुनुभयो। अनि कहिले फर्किने त घर?
12तिर लागिसकेँ।
घर कहिले फर्किने?
अनि पढाएपछि यहीँ पढ्छौँ, नत्र त कहिले पढाउनु भएन भने हामी गइहाल्छौँ।
पढ्न मन लागेको छ?
पढ्छौँ, जहाँ भए पनि पढ्छौँ।
पैसा सैसा चाहिन्न, जति दियो हामी चाहिन्न
पैसा बरु न, बरु पैसा चाहिन्न, बरु पढ्छौँ हामीहरू,
ए, भनेको कसैले पढाइदिनु भयो भने चाहिँ काठमाडौँमै बसेर पढ्ने विचार छ।
पढ्छौँ, पढ्छौँ।
तपाईँको पनि पढ्ने विचार छ?
छ।
छ।
तिनजना सँगै पढ्ने है?
अझ यसका त बाबा बित्नु भएको छ, घर कोही न कोही पनि छैन, चामल खाने पनि छैनन्, केही पनि अन्न छैनन्, भोकै बस्छन्।
चामल खाने चामल छैन, कपडा लाउने पनि छैनन्। अहिले उहाँ दाइले किनिदिनु भयो
उहाँ दाइले त अहिले यस्तो अरूनुभयो, लाउनु दिनुभयो। उहाँ त एका बुवा 4 वर्ष अनि 4 वर्ष बितिया हुनुहुन्छ बितिया।
4 वर्ष भयो बित्यो।
अनि
अनि उहाँ इन्डिया जानुभएको थियो उहाँहरू। अनि यसको बुवालाई अनि चोरले पुलबाट खसालेर मारे।
हो?
हो,
बुबाको सम्झना छ तपाईँलाई? के भन्नुहुन्थ्यो बाबाले?
अनि बाबु स्कुल जा भन्नुहुन्थ्यो। अनि मम्मी खाना पनि चामलै हुन्थ्यो अनि भात सात केही हुन्थेन। अनि स्कुलै जान्थेनौँ। अनि स्कुल पनि अनि स्कुल जानै थिएनौँ हामीहरू। अनि फिस तिर्न पर्थ्यो, टाढा टाढा थियो स्कुल।
स्कुल जान त स्कुल अब आज यहाँ आयौँ हामीहरू, अब उता कोहीले यहीँ पढायो भने यहीँ पढ्छौँ, नत्र कोहीले उता
यति दिनको पैसा तिर्नुपर्छ उता।
हो?
अस्ति यस्तो भन्नुभएको थियो, काठमाडौँ जान्न आउने यस्तो भन्नुभयो, काठमाडौँ जान्न आउनुभयो गएर त पनि यहाँ पैसा तिरेर जाऊ है जाऊ भन्नुभयो म्याडमले, अनि हामीलाई दुःख लाग्यो।
7 दिनको एक हप्ताको पनि तिर्नै पर्छ पैसा।
ए, नपढेको पनि पैसा तिर्नु पर्यो भनेर।
हामीले जिन्दगीभर पनि काठमाडौँ देखाएको थिएनौँ। दाइले ल्याइदिनु भयो, सम्राट दाइले ल्याइदिनु भयो। अनि हामीले देखेर आएको छौँ अहिले, खुसी लागेको छ।
कति वर्ष भयो तपाईँको बाबा बित्नु भएको? बाबा बित्दाखेरि तपाईँ कत्रो हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ?
म सानो थिएँ अनि बाबा बित्या 4 वर्ष भयो।
अनि मम्मीले के के काम गर्नुहुन्छ त तपाईँहरूलाई खान?
मम्मी जालीको काम गर्नुहुन्छ अनि भाइहरू घरै बस्छन्, भोकै हुन्छन्। अनि मम्मी बेलुका चामल किनेर लग्नुहुन्छ।
ए, मम्मीले दिनभरि काम गरेर चामल किनेर लगेर अनि तपाईँहरूलाई पकाएर खान दिनुहुन्छ? कहिलेकाहीँ भोकै पनि बस्नुपर्छ?
कहिलेकाहीँ भोकै पनि बस्छौँ। अनि हाम्रो मम्मीको अनि मोबाइल चोरेर भागेको थियो। अनि हामी अनि 4 भाइ बिना 7 दिनसम्म भोकै बस्यौँ।
कसले चोरे मम्मीको मोबाइल?
अनि खै को पो हुन्। अनि
अनि त्यहाँ घर बास दियौँ, अनि त्यहाँबाट राति अनि मोबाइल चोरेर अनि भागिदिएको रहेछ।
ए, घर बास बस्न दिएको मान्छेले मोबाइल चोरेर भाग्यो। ल ठिक छ, यी दुःखको कुरा नगरौँ, काठमाडौँ आइसक्नु भएको छ, रमाइलो गरौँ है। एउटा गीत सुनौ न त, नाना नारा भन्नुभन्दा चाहिँ अर्को गीत कुनै।
सिरीमा सिरी बतासै चलो सुसल्दै मिठो धुन, चाँदनी रङ्ग बोकेरै छायो धरतीमै हेर जुन, चाँदनी रङ्ग बोकेर छायो धरतीमै हेर जुन, झिलमिल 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 जुनेली यो रात, आऊ सङ्गी साथी हो नाचौँ एकैसाथ, दुनियाँ लठे बनाउने तिम्रो जादु छ रूपमा, जुनभन्दा राम्री फुलभन्दा राम्री के दिलमा दिनेछ, मरेर लानु के छ र सानो बाँचुन्जेल रमाउनु, एक दिनको जुनी माया जलभूमि के दिलमा बस्न पाऊँ, झिलमिल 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 जुनेली यो रात, आऊ सङ्गी साथी हो नाचौँ एकैसाथ।
तपाईँहरूले सँगै गीत गाउन थाल्नु भयो कति भयो?
3 वर्ष।
3 वर्ष
3 वर्ष भयो। तपाईँहरू दैलेखमा पनि सँगै हिँड्नुहुन्छ होइन?
दैलेख जान्छौँ
दैलेख जिरो पोइन्ट अनि माथिल्लो डुन्सेर
ए,
अनि कालीकोट, अनि
त्यस्तै गीत गाउन जान्छौँ, पैसा कमाएर ल्याउँछौँ।
गुराउँछ
पैसा पनि दिन्छन् मान्छेले गीत सुनेपछि? कति जति हुन्छ?
हट भाग पढ्न सक्दैनौ भन्छन्। अनि भिखारी भन्छन्। अनि हामीहरू आइजान्छौँ।
हामीलाई दुःख लाग्छ, हामीहरू आइदिन्छौँ।
कहाँ कहाँ जानुभएको छ गीत गाउन?
कोही त लात्तै लात्तै लान्छन् अनि
कालीकोट गएको छौँ, दैलेख गएको छौँ, त्यहाँ सबमा गएको छौँ, तल्लो डुङ्सेर पनि गएको छौँ दैलेख।
ए, गीत सुनिसकेपछि पिट्छन् पनि तपाईँहरूलाई?
पैसा दिन्न।
कोही त लात्तै लात्तै लान्छन्, कोही त पैसै लैजान्छन्।
ए, तपाईँहरूसँग भएको पनि लैजान्छन्।
हामीहरू अब गीत गाउँछौँ, अरूबाट कमाउँछौँ पैसा, अनि अरू आउँछन् हान्छन् अनि पैसा लग्छन्, अनि हामीहरूलाई केही दिन्न,
यहाँ आएर
त्यो तपाईँहरूले गीत गाएर कमाएको पैसा चाहिँ के गर्नुहुन्छ नि?
मम्मीलाई दिन्छौँ घर।
मम्मीलाई दिन्छौँ, चामल दाल पनि किन्छौँ,
मम्मीलाई दिनुहुन्छ। तपाईँले के गर्नुहुन्छ?
चामल दाल किन्छौँ, घर लग्छौँ, आधा पैसा मम्मीलाई दिन्छौँ।
तपाईँले
म अर्ध पैसा मम्मीलाई दिन्छौँ, अर्ध पैसा चामल सामल किनेर दिन्छ। भोक लाग्यो भने खाजासाजा खान्छौँ, अनि भोक लागेको छैन भने अनि चामल सामल लिन्छौँ।
पढ्न चाहिँ कतिमा पढ्नुहुन्छ तपाईँ?
म 5मा पढ्छु।
अनि तपाईँ?
5मा
दुईमा।
2मा।
पढाइ पनि राम्रो हुँदैन, अनि त्यो त म्याडम पनि यता उता साइडमा गइजानुहुन्छ, अनि
त्यस्तो पढाइ राम्रो हुन्न,
स्कुल जान्न भोको जान सकिन्न, अनि भोक लाग्छ जानै जान्नौँ, जानै जान्नौँ आजकल त। अहिले ऊ सम्राट अङ्कल दाइले ल्याउनु भयो र अनि अहिले हामी यस्तो खुसी लाग्यो, काठमाडौँ जिन्दगीभरि पनि देखेको थिइनँ।
ठिक छ, अर्को एउटा गीत सुनाउ त्यसो भए। कुन गीत सुनाउने?
बोलाउनु पर्दैन।
परदेशीको गाउँ छ।
ल।
हे
भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयौ आमा चढेर जहाजमा, फर्क्यौ बाकसमा। किन आमा हिजो राति सपनीमा आयो, सानो भाइलाई काखमा राखी कपाल सुमसुमायो। हाम्री मात्रै आमा छैनन् सबैकी छन् गाउँमा, हामीलाई पनि लैजाऊ आमा तिमी बस्ने ठाउँमा। भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा।
अब गीत गाउँदाखेरि सँगै गाउने कि एक्ला एक्लै गाउने त?
सँगै
सँगै
सँगै गाउने, एक्ला एक्लै नगाउने?
नै
पढ्दाखेरि पनि अब एकै ठाउँमा सँगै एउटै स्कुलमा पढ्ने होला होइन?
पढ्छौँ।
अनि घरबाट आइसकेपछि गफ भएको छ आमाहरूसँग?
भएको छ।
थाहा छ।
के भन्नुभएको छ आमाले?
अनि
राम्ररी पढ्यो अनि भन्नुभएको छ।
अनि यस्तो भन्नुभएको छ, राम्ररी गीत गाऊ अनि पढेर ठुलो भएर आऊ घर, अनि उहाँलाई पनि बधाई छ, सम्राट दाईलाई पनि बधाई छ भन्नुभयो। अनि भन्नुभएको
घर जान मन लागेको छैन?
पढेरै
नै पढ्न मन लागेको छ।
पढ्न मन लागेको छ? काठमाडौँमै पढ्न मन लागेको छ?
छ।
काठमाडौँमै पढ्छौँ।
ठुलो मान्छे भएर भाइहरूलाई पनि पढाउने मन छ,
के बन्ने पढेर ठुलो मान्छे भएर?
गायक
गायक बन्ने।
गायक बन्ने।
सिङ्गर
कस्तो गायक बन्ने? को जस्तो बन्ने?
अशोक दर्जी जस्तो।
अशोक दर्जी जस्तै बन्ने? अशोक दर्जीको गीत मनपर्छ? एउटा गीत गाइदिने अशोक दर्जीको?
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो जनजनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने जनलाई। गाह्रो परो छुट्याउन हो, गाह्रो परो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
अनि गीत गाउनको लागि तपाईँहरूले तयारी गर्नुहुन्छ कि आफै आउँछ यसरी?
आफै आउँछ।
तयारी गर्नुहुन्न? जस्तै यो अशोक दर्जीको मन बिनाको धन ठुलो लगायतका अरू गीतहरू कसरी गाउने भनेर चाहिँ अरूको मोबाइलमा सुन्ने अनि आफै त गाउने बाटोमा बसेर?
अरूको मोबाइलमा सुन्छौँ, यस्तै रोडमा गाउँछौँ, यस्तै रोड नै अब पुलमा गाउँछौँ,
पुलमा भिजेर गीत गाउँछ।
पानीमा।
किन भिज्न किन पर्यो त?
चामल हुन्न घर अनि।
पैसा कमाएर चामल किनेर लगेर अनि खाने गरिन्छ होइन? ठिक छ, सम्राटजीलाई म अगाडि आउन आह्वान गर्छु र म यो कुराकानीको अन्तिम अन्तिमतिर पनि छु। अब उहाँहरूको गीत कस्तो किसिमको रेकर्ड हुन्छ, उहाँहरू कसरी काठमाडौँ कति लामो समयसम्म रहनुहुन्छ, के छ योजना तपाईँको चाहिँ?
भाइहरू चाहिँ अहिले मैले पहिला सुरुमै लिएर आउँदा पनि भाइहरूलाई जम्मा 6 दिनदेखि 7 दिन एक हप्तामा भनेर घरबाट लिएर आएको छु। किनभने उहाँहरूलाई चाहिँ मेन चाहिँ यहाँ पढाउने दाताहरू निस्किनु भयो भने उहाँहरूले पढ्न पाउनुहुन्छ, त्यो ढुक्क भएर बस्नु भन्नुभएको छ। मैले नै भनेको छु घरमा। तर यहाँ अब भाइहरूलाई चाहिँ पढ्न अरू दाता निस्किनु भएन भने उहाँहरूको लागि चाहिँ मेन भनेको मैले गीत गाउनकै लागि लिएर आएको हो। एक हप्ता अब भनौँ न एक हप्ताको लागि चाहिँ हाम्रो यहाँ गीत गाएर चाहिँ उहाँहरू भाइहरूले चाहिँ कसैले पनि त्यसरी काठमाडौँ घुम्न लिएर आएको छैन, हामीले चाहिँ घुम्न पाएको छैनौँ, काठमाडौँ देखाएको छैन, एकपल्ट तपाईँ आइदिनु, हामीलाई लिएर जानु भनेर उहाँहरूले फोनमा बारम्बार भन्नुभएर मैले लिएर आएँ। लिएर आएपछि उहाँहरूको गीत चाहिँ
अब उहाँहरूले गाउने गीत कस्तो बन्छ अथवा बनिसकेको छ कि के छ त्यो भन्न मिल्छ?
गीत त बनाएको छ, तर भन्नाले त्यस्तो कुनै मेलोडी त्यति मिठास भएको छैन, त्यसलाई अझै कम्प्लिट गर्नुपर्ने छ। गीत उहाँहरूकै पारिवारिक सम्बन्धीमै छ।
भनेको तिनजनाकै संयुक्त आवाजमा त्यो गीत रहन्छ।
हजुर हजुर हजुर।
अहिले काठमाडौँ आएको र काठमाडौँ उहाँहरूको यो बसाइको क्रममा एउटै गीत रेकर्डिङ हुन्छ कि अरू पनि त्यस्ता प्रोजेक्टहरू केही बन्दैछन् कि के छ?
यस्तो अरू जो भाइहरूलाई चाहिँ म गीत गाउन दिन्छु भन्ने चाह कसैमा भयो भने भइहाल्छ नि, उहाँहरूले गाउन पाउनुहुन्छ।
त्यो चाहिँ तपाईँले समन्वय गरिदिनुहुन्छ।
हजुर
उहाँहरूले गाउने गीतमा तपाईँको भूमिका चाहिँ के रहन्छ? तपाईँको आफ्नै गीत आफ्नै सङ्गीत रहन्छ कि?
हजुर, मेरो आफ्नै गीत आफ्नै सङ्गीत। अब उहाँहरूले चाहिँ तपाईँ पनि गाउनुपर्छ भन्नुभएको छ। अब मेरो पनि अब थोरै स्वर हुन्छ कि भन्ने एकपल्ट ट्राई गरिहेरौँ भन्नाले उहाँहरूले भएकोमा मेरो सुइटेबल भयो भने राखौँ, भएन भने भइगयो, भाइहरूकै इच्छा पुरा गरौँ न, म त गाउन मिल्यो सकिहाल्छ नि पछि पनि।
ठिक छ, उहाँहरू वादी समुदायको हुनुहुँदो रहेछ, उहाँको त बाबा पनि बितिसक्नु भएको रहेछ। सबैजनाले दिनभरि मजदुरी गरेर बिहान बेलुकाको छाक टार्नुपर्ने अवस्था रहेछ। के भन्न चाहनुहुन्छ उहाँको परिवारलाई?
उहाँको परिवारहरूको दुःख एकदम धेरै दुःख छ। उहाँहरूलाई चाहिँ अब जे होस् यति राम्रो गहना जन्माउनु भएको छ, म त यही भनौँ न यो मिडियाबाट भन्न चाहन्छु, उहाँहरूले पछि गर्नुहुन्छ। अहिले भनौँ न उहाँहरू अहिले कसैले चाहिँ उहाँहरूलाई त्यस्तो यताउता कसैले गीत गाउनलाई अफर नगरे पनि, कुनै प्रोग्राममा नगए पनि भोलिको दिन छँदैछ नि, भाइहरू धेरै ठुलो मान्छे बन्नुहुन्छ। यही मिडियाबाट म उहाँहरूलाई आशिष दिन चाहन्छु, घर परिवारले पिर्लुनु परेन, यति राम्रो गहना जन्माउनु भएको छ, कोही न कोही दाता निस्किहाल्छ नि उहाँहरूलाई पढाउनलाई।
भनेको पढाउने कोही सहयोगी दाता आएको खण्डमा चाहिँ उहाँहरूको काठमाडौँ बसाइ लम्बिन्छ र काठमाडौँमै पढ्नुहुन्छ भन्ने होइन?
हजुर, अब काठमाडौँ होइन, उहाँहरू जहाँ पढ्ने पढाउने दाताहरू निस्किनु भयो, उहाँहरू जहाँ पनि पढ्छु भन्नुभएको छ क्या, काठमाडौँ नै नै, उहाँलाई काठमाडौँमै बसेर पढ्नुपर्छ भन्ने छैन कि उहाँहरू पढ्न चाहनुहुन्छ, पढ्नु नै हुन्छ भन्नाले जो जहाँ बसेर पढे पनि उहाँ पढ्नै चाहनुहुन्छ क्या उहाँहरू।
हस् हुन्छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। सम्राटजी तपाईँलाई चाहिँ विशेष धन्यवाद छ है त।
हस्, धन्यवाद।
हस् ल, तपाईँहरूलाई पनि धन्यवाद।
नमस्ते।
ल दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। एउटा विशेष कुराकानी तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो तीन बाल प्रतिभा दैलेखबाट काठमाडौँ उकालो लागेर अहिले काठमाडौँ आइपुगेका छन् र यिनीहरूको संयुक्त आवाजमा एउटा गीत पनि रेकर्ड हुँदैछ, त्यसको तयारी पनि भइरहेको छ। त्यो गीत रेकर्ड भइसकेपछि बजारमा आउनेछ, त्यो पनि तपाईँहरूमाझ हामीले प्रस्तुत गर्नेछौँ। र अहिले भने यो कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला र यदि कसैले उहाँहरूको पठन पाठनको व्यवस्था यदि मिलाइदिन सक्नुहुन्छ भने पनि आफ्नो सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अरू सामग्री हेर्नको लागि चाहिँ हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe गर्नुहोला। हस्, नमस्कार।